मलेटा भयो रायो मुला उखेलेर हैन, अब फेरि अर्को मुला रोपेको छ यहाँ। यतातिर पुरै यसलाई हेर्नुहोस्, यहाँ खुर्सानीको बिरुवा यिनीहरू। यो मुला, यो मुला है साइला रोपेर गएको मुला यस्तो भएछ साइला। अब यो चाहिँ अलिक ठुल्ठुलो छानेर चना बनाउन लाग्छु। उताबाट चाहिँ आमाले सबै उखेलेर अहिले भर्खरै मैले धोइधाइ गरेको छु, त्यसलाई चाहिँ चना बनाउने छु। अब चना बनाएर सुकाउने सिन्की उही मुलाको चना भने जस्तै चना कस्तो हुँदो रहेछ आज बनाउन लाग्छु मैले। यो चाहिँ टमाटर, यहाँ आमाले अब यत्रो गर्नुभयो। यो रायो साग भइहाल्यो यतापट्टि। हरियो खुर्सानी, खुर्सानीको जस्तो सानो बेर्ना भन्छ नि यसलाई होइन। यो चाहिँ ठुल्ठुलो भइसक्यो। ल धनियाँ, यो धनियाँ, धनियाँ नि मस्त तरिकाले भइरहेछ हरियो। यो लसुन टक्क अब यति ठुल्ठुलो भइसकेको छ। बब्बाल रायो छ या ठुलो छ यार बोट, आमा हेर्नु होला है त साग। यो चाहिँ खुर्सानी रातो भएको छ है, हरियो खुर्सानी पाकेर। लसुन, यो चाहिँ लसुन। अरे बिरुवा टमाटरको बिरुवा, पेडालु उखेलिरहनु भएको छ आमा। ल हेसीको भिडियो म पनि है।
तिमी
ल यहाँ चाहिँ आमाले तरुल पनि उखेलिरहनु भएको र पिँडालु पनि खनेर उखेलिरहनु भएको।
एक
यी पिँडालु कत्रो कत्रो पिँडालु पनि सिमल तरुल, सिमल तरुल छ यहाँ छातै छ त। यो चाहिँ हाम्रो करेसाबारीको आलु, आलु चाहिँ यो शीतले मरे जस्तो छ, तर ठिक छ, केही भएको छैन अहिलेसम्म चाहिँ, राम्रै छ। फाइनली आमाले चाहिँ तरुल ल हेर्नुहोस् त, ओहो तरुल त सिमल तरुल। अहिले तरुल पनि कति लामो, ओहो ल आमाले तान सक्नु भएन। मैले चाहिँ ओहो रुखै ढले तरुल, सिमल तरुल। ओहो ल ल यतापट्टि चाहिँ बुवाले फाइनली है तरुल आउले प्याज। बुवाले चाहिँ नि तरुल लिएर जाँदै हुनुहुन्छ।
ल बुवाले फाइनली उता पुगिसक्नुभयो। यो प्याज यो चाहिँ है, यो चाहिँ साग है त। यो साग चाहिँ बबाल भइरहेछ त्यहाँनिर, खतरै भइरहेछ साग त। हेर मलको छेउमा पुरै प्याजै प्याज मात्र छ। ल आमाले पनि पिँडालु लिएर जाँदै हुनुहुन्छ। ल बुवाको पालो अघि चाहिँ सिमल तरुल, अहिले चाहिँ पिँडालु बोक्दै जाँदै हुनुहुन्छ। यो चाहिँ बोडी, यो बोडी लगाइसक्नु भएको छ यतापट्टि। फाइनली यो चाहिँ बेसार, आमाले यसरी वर्षै पछि बेसार लाउनुहुन्छ। खासै बेसार किन्नुपर्ने अवस्था हुँदैन। आमाले यसरी चाहिँ बेसार लगाइराख्नुहुन्छ वर्षै पछि। फाइनली ए यहाँ चाहिँ बेसार चाहिँ ठुलो बढ्छ, यत्रो ठुलो बढ्छ बेसारको। बेसार लगभग लगभग अब यो सायद सुकेपछि मात्रै उत्खनन हुन्छ होला। अब फाइनली म चाहिँ अब यता गेट बन्द हुन लागेको छु। अब गेट बन्द गर्ने क्रममा छु। म चाहिँ बाहिर निस्किएँ त। यो चाहिँ हाम्रो करेसाबारीको गेट, हेर्नुहोस् है ट्र्याकको गेट लगाएको छु। यो चाहिँ ठुलो र यतापट्टि चाहिँ मकैबारी, मकैबारीमा आज मैले पानी लगाएको छु। त्यसपछि म चाहिँ अब करेसाबारीबाट बाहिर निस्किएको छु। बाहिरबाट यसो भिडियो खिच्दैछु म करेसाबारीको। यता चाहिँ लोकल भाले, ल भाले पनि बडा स्वादिलो भएको छ। र फाइनली चाहिँ बुवाले पिँडालु होइन यो सिमलदर चाहिँ पखाल्दै हुनुहुन्छ। सिमलदर चाहिँ हेर्नुहोस् है, सिमलदर या छ त यहाँ। यो मलाई चाहिँ आमाले हिजो खेल्नु भएको थियो। आज म यसलाई चाहिँ चना बनाउने छु। टक्क सिन्की, मुलाको सिन्की। ल गाइस, आज चाहिँ भिडियो मैले यहीँ बन्द गर्न चाहेँ। के छ कस्तो छ मेरो भिडियो हेरेर प्रतिक्रिया कमेन्ट हैन, सेयर, लाइक कमेन्ट सेयर गर्नु होला भन्न चाहन्छु। आज चाहिँ मलाई अलिकति भिडियो बनाउन अलि मनैदेखि अलिकति भनौँ मन लागेको थियो र आज फाइनली चाहिँ मैले भिडियो छोटो रूपमा चाहिँ खिच्ने प्रयास गरेको छु। र तपाईँहरूले यो भिडियो हेरेर के कस्तो छ हैन, भिडियोलाई चाहिँ मजाले हेरेर अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है त।